Namaste everyone. Here I am, Arikson Rizal, Secretary of 11th Tenure of Hatemalo Nepali Students Group, with another episode of the interview series. Association of Chartered Accountants of Nepal was established for the welfare of CA qualifying in India that are currently working here in Nepal. ACAN was established in 2034 BS. Today we have with us the 32nd President of ACAN. He's an established practitioner. Ladies and gentlemen, please welcome the guest of today's interview, so CA Anand Sharma Wagle. Welcome to the show, sir.
Thank you.
How are you today?
Fine.
Moving on to the questions. तपाईँ आफ्नो सिए बन्नुको यात्रालाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
वेल, म चाहिँ एउटा लेखा व्यवसायी परिवारको एउटा सदस्य भएको नाताले चाहिँ म चाहिँ अब स्कुल लाइफदेखि नै एउटा लेभलमा चाहिँ म चाहिँ चार्टर्ड एकाउन्टेन्ट भन्ने विषयको चाहिँ एउटा ज्ञान भइसकेको थियो। चार्टर्ड एकाउन्टेन्ट एउटा विषय छ, यसो पढ्नुपर्छ, यो चाहिँ एउटा एकाउन्टिङ प्रोफेसनको चाहिँ एउटा अपमोस्ट लेभलको एउटा पढाइ हो भन्ने कुरा चाहिँ मेरो स्कुलिङ लाइफदेखि नै भएको हुनाले मलाई चाहिँ सानैदेखि नै भन्नुपर्दाखेरि 7-8 क्लासको उमेरदेखि नै मलाई चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्ट बन्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ फिल चाहिँ आएको थियो। र मैले त्यो अनुसार म चाहिँ लाइफमा कतिले डक्टर बन्छु, इन्जिनियर बन्छु भन्दाखेरि म चाहिँ अलिकति पृथक तरिकाले अब क्लासहरूमा सोद्धा पनि म चाहिँ चार्टर्ड एकाउन्टेन्ट बन्छु भन्ने हिसाबले मैले भन्ने गर्थेँ। यद्यपि म चाहिँ चार्टर्ड एकाउन्टेन्ट बन्ने मेरो सङ्कल्प चाहिँ एकदमै क्लियर थियो र म चाहिँ प्लस टू पढ्न अगाडि मैले साइन्स पढ्नुलाई रुचाएँ। मलाई विभिन्न मेरो आफ्ना दाजुहरू, आफ्ना सिनियर्सहरूले चाहिँ साइन्स पढेर चार्टर्ड एकाउन्टेन्ट पढ्न जाँदाखेरि चाहिँ पास पर्सेन्टेज राम्रो हुन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ सजेसन दिएको हुनाले अनि why don't I go for the science भन्ने हिसाबले मैले साइन्सलाई प्लस टू साइन्समा गरेँ। अनि साइन्समा गरिसकेपछि अनि मेरो I was clear and on chartered accountancy कोर्समा चाहिँ। अनि त्यसपछि म चार्टर्ड एकाउन्टेन्ट जोइन गरेँ। अनि चार्टर्ड एकाउन्टेन्ट जोइन गरेँ, म दिल्ली पढ्न गएँ। दिल्ली पढेर मैले चाहिँ अब 2004मा म थ्रीमा म चाहिँ दिल्ली पढेँ होइन, 2009मा चाहिँ कम्प्लिट गरेँ।
And that's a wonderful story. तपाईँले आफूले आफूलाई प्र्याक्टिसिङ सेक्टरमा इस्टाब्लिस गरिसक्नुभयो। तपाईँको विचारमा what are the challenges that a CA must overcome to build and establish themself in the practicing sector?
Practicing sectors is कस्तो भन्दाखेरि हाम्रो सेक्टर्स भनेको एउटा प्रोफेसनल सेक्टर्स हो, जहाँ चाहिँ we provide a service to the clients without having any marketing departments. हाम्रो एउटा प्रोफेसन यस्तो अचम्मको छ जहाँ चाहिँ हामीले सोलिसिट अथवा मार्केटिङ गर्नु पर्दैन, गर्नु हुँदैन र त्यो इथिकल्ली हामी बाउन्डेड छौँ। त्यही इथिक्स र त्यो इन्टिग्रिटीको आधारले चाहिँ हाम्रो स्ट्यान्डर्ड्सहरू मेन्टेन भएको छ। र त्यो क्वालिटी मेन्टेन हुनु कारण पनि हामी कोड अफ इथिक्स र चाहिँ हाम्रो जुन यो कम्पिटेन्ट छौँ हामी यो काममा, त्यसलाई चाहिँ त्यो कोड अफ इथिक्सले बाँधेको छ। त्यस कारणले चाहिँ हामी प्र्याक्टिसनर्सहरू चाहिँ एउटा लेभलमा चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सकेका छौँ। र त्यही भएर अब एज अ प्र्याक्टिसनर्सको कुरा गर्दाखेरि चाहिँ practitioners is a long term एउटा सर्भिसेस हो र जुन चाहिँ तपाईँ चाहिँ नमर्दासम्म आफैले गर्नुपर्ने सर्भिसेस हो यो चाहिँ। किन लाइक डक्टरहरू जस्तै हामी पनि एउटा प्रोफेसनल भएको हुनाले हाम्रो सर्भिस चाहिँ अप टु डेट हुनुपर्छ र हामी चाहिँ कुनै पनि चेन्जेसहरूदेखि लिएर हरेक चिजमा चाहिँ अप टु डेट हुन जरुरी छ। र एज अ प्र्याक्टिसनर, एउटा यङ प्र्याक्टिसनर्सको हिसाबले म चाहिँ लास्ट 10 इयर्सदेखि म एज अ प्र्याक्टिसनर्स चाहिँ नेपालमा प्र्याक्टिस गर्दैछु र लास्ट 10 इयर्सको एक्सपिरियन्सले चाहिँ हामीले चाहिँ आफ्नो प्रोफेसनल इन्टिग्रिटी मेन्टेन गर्ने हो, क्वालिटीलाई चाहिँ डेटोरेट गर्नु भएन र चाहिँ अब क्लाइन्टको पछाडि होइन कि सर्भिस डेलिभरीको पछाडि चाहिँ हामी चाहिँ लाग्नुपर्छ, जसले गर्दा चाहिँ क्लाइन्ट चाहिँ रेफरलबाटै आउँछ। किनभने हामीले कुनै मार्केट डिपार्टमेन्ट गर्नु पर्दैन, हामीले कुनै एउटा प्राइम लोकेसनमा अफिस खोल्नु पर्दैन होइन। त्यो अर्थले चाहिँ हामीले सर्भिस डेलिभरी गरेको आधारमा चाहिँ हाम्रो चाहिँ क्लाइन्ट्सहरू फर्दर डेभलप हुँदै जाने चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ त्यही नै दियो। मैले अफिस मेरो आफ्नो सुरु स्टार्ट गर्दाखेरि मसँग 40,000 रुपियाँ फिस भएको एउटा अडिट मात्रै थियो। हाउएभर म र मेरो घर एउटा फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अडिटिङ इन्भाइरोमेन्ट हुँदाहुँदै पनि म चाहिँ काठमाडौँमा आफूलाई इस्टाब्लिस गराएर मैले आफ्नो स्टार्ट जिरोबाट स्टार्ट गरेको। त्यसमा 40,000 रुपिसको एउटा अडिट फी हुँदाखेरि मैले आफ्नो चाहिँ वान म्यान वान प्रोफेसन भनेर आइक्यानले निर्णय गरिसकेपछि मैले एउटा सिए फर्ममा, रेपुटेड सिए फर्ममा मैले एउटा एसिस्टेन्ट म्यानेजर लेभलको जब गर्थेँ त्यतिखेर। त्यो डिसिजन आउने बित्तिकै वान म्यान वान प्रोफेसन भएपछि why should not I start my own भनेर मैले चाहिँ स्टार्ट गरेको। त्यो दिनदेखि आज आउँदाखेरि मैले फर्केर हेर्नु परेको छैन। तर हामीले त्यो सर्भिस डेलिभरीलाई नै फोकस गरेको हुनाले हाम्रो क्लाइन्टहरू चाहिँ रिफरलमै आउने र चाहिँ एउटा लेभलमा आज मसँग मेरो क्लाइन्टमा चाहिँ 25-30 जनाको एउटा चाहिँ टिमसहितको एउटा चाहिँ हाम्रो फर्महरू छ। हामी 3 जना पार्टनर छौँ र त्यसलाई चाहिँ मैले ग्रोइङ भन्छु र प्र्याक्टिसिङ भएको हुनाले हामीले डेली नयाँ नयाँ चिजहरू सिक्दैछौँ, नयाँ अडिटमा काम गर्दैछौँ र आफूलाई चाहिँ कम्पिटेन्ट बनाउँदैछौँ र कपाल फुल्दासम्म हाम्रो एक्सपिरियन्सहरू चाहिँ बढ्दै बढ्दै जाने हो। त्यस कारणले चाहिँ यो चाहिँ इभर ग्रोइङ प्रोसेस हो र यसमा लर्निङ, यो चाहिँ लर्निङ प्रोसेस चाहिँ अन्टिल the एन्डसम्म पनि चल्छ। त्यही भएर I love to have be as a practitioners.
Thank you sir. Current market of नेपाललाई एक्नोलेज गर्दाखेरि सिए एसपिरेन्ट्सहरूले चाहिँ आफूले आफूलाई मार्केटमा सर्भाइभ मात्र नगरिकन लिड गर्नलाई चाहिँ के एउटा विकास गर्न सक्छन् क्षमता?
Talking about the competency of chartered accountant, there is no any doubt that chartered accountant are expert in varieties of subjects like costing, account, auditing, law, and they are also, the most important part is they are the expert of integrated knowledge because they know the knowledge and the linkage between these subjects. त्यस कारणले गर्दाखेरि यो एक्सपर्ट भनेको हाम्रो इकोनोमीमा चाहिँ अरू कुनै यस्तो एक्सपर्ट छैन जसले चाहिँ इन्टर रिलेटेड सब्जेक्ट्समा चाहिँ विज्ञता हासिल गर्छ। त्यस अर्थमा हामी 4-5 वटा विषयको चाहिँ विषय विज्ञ हौँ। त्यस अर्थमा ह्युमन रिसोर्सेसको हिसाबले, राज्यको हिसाबले चाहिँ chartered accountants are a very good human resources, provided त्यो रिसोर्सलाई चाहिँ राज्यले चाहिँ परिचालन गर्न नसकेको अवस्था चाहिँ पक्कै पनि हो। र यो अवस्थामा चाहिँ हामीले पनि हामीलाई सेल गर्न सकेका छैनौँ। एउटा पार्ट हामीमा पनि सर्टन चिजहरूको कमी कमजोरीहरू छन्। कमी कमजोरी इन the sense कम्पिटेन्सीमा होइन कि सर्टन चिज हाम्रो इन्टरपर्सनल स्किल्सदेखि लिएर अरू कुराहरूले पनि हामीलाई एउटा दिन सकेको छैन भने अर्को कुरा राज्यले पनि यो चिजलाई चाहिँ यो रिसोर्सेसलाई चाहिँ राम्रोसँग बुझ्न नसकेको अवस्था छ। र हाम्रो च्यालेन्जेस भनेको राज्यलाई त्यो बुझाउने र हाम्रा कमी कमजोरीहरूलाई सुधार्दै त्यो मेन पावरलाई चाहिँ अझै स्ट्रेन्थनिङ गर्ने पार्टमा चाहिँ एसोसिएसन चाहिँ अगाडि बढिरहेको छ। त्यस अर्थमा चाहिँ हाम्रो इन्टरपर्सनल स्किल चाहिँ हामी we are competent at our work, but at the प्रेजेन्टेसन्सको कुरा अथवा त्यसलाई कम्युनिकेट गर्ने कुरा अथवा इन्टरपर्सनल एउटा बनाउने कुरामा जस्तो टेक्निकल कुराले 40% म्याटर गर्छ भने अरू कुराहरू चाहिँ 50-60% चाहिँ तपाईँको इन्टरपर्सनल तपाईँको सेलेबल प्रोडक्टलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यही भएर त्यस्तो चिजमा चाहिँ अलिकति हामी लाइङ ब्याक छौँ। त्यस अर्थमा पनि हामीले त्यो चिजलाई पनि अब एमबिएसँग कम्पेयर गर्ने गरिन्छ सिएलाई चाहिँ, MBAs are doing very better, एकदम राम्रो गरिरहेछ मार्केटमा, तर चार्टर एकाउन्टेन्ट तिनीहरू एक्सपर्ट भइकन पनि त्यो चिजमा चाहिँ मार्केटमा छैन भन्ने कुराको जुन च्यालेन्जेसहरू छ त्यसमा चाहिँ हामीले चार्टर एकाउन्टेन्ट भइसकेपछि फेरि एमबिए पढ्ने भन्ने चिजले त हाम्रो कस्ट इफेक्टिभ त्यति हुँदैन। त्यस अर्थमा पनि त्यसलाई त्यो ग्यापलाई हामीले पुरा गर्नलाई चाहिँ हामीले एसोसिएसनले पनि अब टोस्ट मास्टर जस्तो क्लबमा चाहिँ एसोसिएट भएर we are offering chartered accountant as a MBA कोर्सको रूपमा चाहिँ टोस्ट मास्टर्सहरू जस्तो चिजलाई चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ, जसले गर्दा नयाँ जेनेरेसनका देखि लिएर हाम्रा मेम्बर्सहरूलाई चाहिँ एउटा चाहिँ त्यस्तो प्लेटफर्म बनेको छ जसले चाहिँ आफूलाई टेक्निकली कम्पिटेन्ट हुँदाहुँदै अरू जुन इन्टरपर्सनल र अरू जुन कम्युनिकेसन स्किल्सका पार्टहरूमा चाहिँ इक्विप गराएर लाँदाखेरि हामीले मार्केटमा चाहिँ एउटा यस्तो जनशक्ति जो चाहिँ इन्टर रिलेटेड सब्जेक्टको एक्सपर्ट र who are good at their presentations र एमबिए जस्तै एउटा चाहिँ प्रडक्ट हो भनेर बुझाउन सकियो भने चाहिँ हामीलाई चाहिँ धेरै सजिलो हुन्छ। राज्यलाई चाहिँ यो क्षेत्रको मान्छेहरू चाहिँ टेक्निकल्ली मात्रै होइन कि लिडरसिपमा पनि अगाडि छ भन्ने कुरा प्रतिस्पादन गर्न सजिलो हुन्छ भनेर हामीले त्यस्ता प्रोग्रामहरू लिएर आएका छौँ र राज्यलाई हामीले बुझाउने कुरामा पनि हामीले इन्टरभेन्सनको पार्टमा चाहिँ हामीले धेरै कामहरू गरेका छौँ। र जस्तो अहिले कन्सन्ट्रेसनको पार्टमा ब्याङ्क र फाइनेन्स इन्स्टिट्युसनमा धेरै चार्टर एकाउन्टेन्टहरू गएको अवस्थामा हामी एज अ लिडरसिपमा बसेका मानिसहरूले चाहिँ त्यसलाई डाइभर्सिफाई पनि गराउन सक्नुपर्दछ र त्यसलाई चाहिँ अपर्च्युनिटिजहरूलाई चाहिँ अरू अरू जस्तो आइटीका सेक्टर्सहरूमा चार्टर एकाउन्टेन्टको रोल्सहरू, अब सिएसमा कम्पनी सेक्रेटरीको रूपमा चार्टर एकाउन्टेन्टको रोल्सहरू होइन, अरू अरू विधामा चाहिँ एज अ प्र्याक्टिसनर्स, ल प्र्याक्टिसनर्सको रूपमा पनि चार्टर एकाउन्टेन्टका रोल्सहरूदेखि लिएर विभिन्न कुरामा चाहिँ हामीले डाइभर्सिफाई गर्ने अपर्च्युनिटिजहरू क्रिएट गर्नुलाई चाहिँ एसोसिएसन र आइक्यानहरू चाहिँ आइक्यान भएर हामी चाहिँ एउटा कोलाबोरेटिभ रूपमा चाहिँ त्यो चिजको अपर्च्युनिटिजहरू मेम्बरलाई दिने बाटोमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
Thank you very much. CA एसपिरेन्ट्सहरूलाई they'll find this information very useful. अहिलेको मार्केटमा सिए स्टुडेन्ट्स र सिए भइसकेका व्यक्तिहरू पनि अपर्च्युनिटिजको कमी छ कि भन्ने कुराको इन्सेक्युरिटी छ। तपाईँ being the 32nd president of ACAN, what is your vision for the CA in Nepal in the coming future?
Talking about like हामीले चार्टर्ड एकाउन्टेन्ट केही कम्पिटेन्सिज र चार्टर एकाउन्टेन्टको जुन सर्भिस डेलिभरीको पार्टमा चाहिँ हामी वरी हुनुपर्ने केही पनि छैन। यद्यपि इकोनोमीको साइजले गर्दाखेरि सर्टन चिजमा चाहिँ हामीले आफ्नो स्थान बनाउन अझै राम्रोसँग नसकेको हो कि भन्ने कुरा चाहिँ हाम्रो लागि च्यालेन्जको रूपमा छ। तर चाहिँ अब एसपिरेन्ट्सलाई अब फ्युचर, हाम्रो सिएको फ्युचर्सको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै ब्राइट फ्युचर देख्छु सिएहरूको, किनभने हामी अहिले राज्य पनि पुनर्संरचनामा गएर अब तपाईँको प्रादेशिक स्तरमा हाम्रो राज्य गइसक्दाखेरि चाहिँ हिजो कन्सन्ट्रेट भएर जुन काठमाडौँमा मात्रै सिएहरू जुन बस्ने अवस्था थियो, त्यो अहिले जिल्ला जिल्लामा जाने अथवा प्रदेश प्रदेशमा मान्छेहरू चाहिँ चार्टर एकाउन्टेन्टहरू फिजिएर बसेका छन्। ती चिजहरूलाई चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ हामीले एकीकृत गराउनलाई पनि हामी पनि अहिले विधान संशोधन गरेर प्रादेशिक स्तरमा जान खोजिरहेको छौँ। त्यस कारणले गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो सिएहरूलाई चाहिँ एक ठाउँमा कन्सन्ट्रेट गराउन सकिन्छ। र अब यो अपर्च्युनिटिजहरूमा किनभने अब पुनर्संरचनामा गएर आर्थिक हिजोसम्म राज्य हाम्रो राज्य सङ्घर्षमा रह्यो, राजनीतिक सङ्घर्षमा राज्य चाहिँ अल्झिन परेको थियो केहीका वर्षसम्म भने अब चाहिँ समृद्धिको मार्गतिर राज्य बढ्दैछ। त्यस अर्थमा चाहिँ अपर्च्युनिटिजहरू धेरै छ होइन। त्यो किनभने एउटा यस्तो प्रोफेसन हो एकाउन्टिङ प्रोफेसन भनेको जता जहाँ रिसेसन हुँदा पनि ग्रुम गर्छ होइन। जस्तो अब सबै इकोनोमिक क्र्यास हुँदा पनि, किनभने इकोनोमिक रिसेसन हुँदा पनि त्यसको फन्डको प्रपर युटिलाइजेसन गर्नलाई चार्टर एकाउन्टेन्ट चाहिने भएको हुनाले होइन, त्यस्तो अवस्थामा हुँदा कुनै पनि फेजमा, इकोनोमीको कुनै पनि फेजमा चाहिँ चार्टर एकाउन्टेन्टको रोल हुँदैन भन्ने कुरा म विश्वास गर्दिनँ। र त्यसलाई चाहिँ हाम्रो सर्भिस डेलिभरी पार्टमा चाहिँ नयाँ जेनेरेसनका सिएहरूले चाहिँ पनि कस्तो भने धैर्यता गुमाएर अथवा सामान्य किसिमकै म चाहिँ जब पोजिसन माग्यो, म 2-4 महिना अल्झिनुभन्दा म चाहिँ सिधै जबमा जान्छु र जस्तो सुकै जब भए पनि खान्छु भन्ने खालको एटिच्युड गराउनु भएन। इन्डियाबाट पास गरेर आएका सिएहरूले पनि सर्टन टाइमसम्म एउटा सिए फर्महरूमा काम गरेर यहाँको ल अफ ल्यान्ड, यहाँको लहरू, यहाँको कर्पोरेट लज, ट्याक्सेसहरूको बारेमा बुझ्ने र आफूलाई अझै प्रोफेसनल इक्विप बनाउँदै गएर सर्टन त्यो लेभलमा चाहिँ त्यो लेभलसम्म मार्केटको स्टडी गरेर मात्र एउटा प्रपर पोजिसनमा गइदिनु भयो भने चाहिँ त्यसले चाहिँ हाम्रो स्ट्यान्ड पनि राख्छ र हाम्रो प्रोफेसनलले चाहिँ चार्टर एकाउन्टेन्ट चाहिँ जहाँ जहाँ जुन जागिर मागे पनि जाने भन्ने खालको जुन अहिले स्थिति छ, जसले गर्दाखेरि मेम्बरले मार्केटले चाहिँ यति सस्तोमा चार्टर एकाउन्ट पाइन्छ भनेर लिने जुन प्रवृत्ति बढेछ, त्यो चिजलाई पनि रोकथाम हुन्थ्यो। त्यही भएर मैले यङ एक्सपिरियन्स जुन अहिले चार्टर एकाउन्टेन्ट भएर नेपालमा आउने सिएहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने धैर्यता नगुमाउनुहोस् होइन। अजिङ्गरको आहारालाई दैवले जुराउँछ भने जस्तै हामी चाहिँ एउटा लेभलमा चाहिँ त्यो त्यति दुःख गरेर त्यो लेभलमा एक्सपर्ट बनाइसकेका छौँ। त्यही भएर हामीले त्यो मार्केटमा सर्भिस डेलिभरीको पार्टमा र मार्केटले दिने रेमुनरेसनमा चाहिँ सर्टेन टाइम लाग्ला, तर हामीले त्यो चिज पाउँछौँ पनि। र अर्को कुरा हामी पनि धेरै नै तपाईँको अन्ली तपाईँको कसरी पैसा कमाउने, गाडी कसरी किन्ने, घर किन्ने भन्ने मात्रै कुरामा नसोचेर एउटा चाहिँ नेसनलाई चाहिँ एउटा डेभलपमेन्टको पार्टमा चाहिँ चार्टर एकाउन्टेन्टको रोल यो ठाउँमा हुनसक्छ भन्ने खालको रोलहरू खोजिदिनुहोस्। नयाँ जेनेरेसन चार्टर एकाउन्टेन्टले पनि even they may be like इन्टरभेन्सनमा चाहिँ तपाईँ निजामती कर्मचारीको रूपमा तपाईँहरू छिर्न सक्नुहुन्छ होइन। अरू भेराइटिज अफ प्रादेशिक स्तरमा चाहिँ धेरै ठाउँको जब पोजिसनहरू छ, जहाँ पब्लिक सेक्टरका एन्टिटीहरूमा लिड गर्ने ठाउँमा जान सक्नुहुन्छ। त्यो चिजहरूमा पनि इन्टरभेन गरेर जानुहोस्। ब्याङ्कै भनेर ब्याङ्कमा मात्रै जानुपर्ने आवश्यकता छैन, हामीले त्यसलाई डाइभर्सिफाई गरेर जानुपर्छ। त्यही भएर एम्पल अफ अपर्च्युनिटिज छ, आत्तिनुपर्ने केही पनि छैन। हामीले हाम्रो मेम्बर बेस बढाउँदै जाने हो, इकोनोमी आफै बुम गर्दै गइरहेछ, अब इकोनोमी गएपछि त्यसले इन्कर्पोरेट गरिहाल्छ। र यहाँ वास्तवमा एउटा ग्याप पनि छ, एउटा चार्टर एकाउन्टेन्टले चाहिँ एउटा लेभलमा काम गर्नुपर्छ नि, एकाउन्टेन्टले एउटा लेभल काम गर्नुपर्छ नि, त्यो बिचमा ग्याप पनि छ। त्यो ग्यापलाई पनि बुझ्दै जाँदाखेरि हाम्रो अपर्च्युनिटिजहरू बढ्दै जान्छ र चार्टर एकाउन्टेन्टले अल्टिमेटली सर्टन टाइम काम गर्दै गएपछि लिडिङ रोल अवश्य पनि पाउँछ, किनभने त्यो इन्टरकनेक्टिभिटी बुझ्न सक्ने जनशक्ति भएको हुनाले पर्फर्मेन्स कुनै पनि चार्टर एकाउन्टेन्टले एउटा अर्गनाइजेसनमा सर्टन टाइम गऱ्यो भने चाहिँ त्यसले अपर्च्युनिटी देखाउन सक्छ। त्यही भएर आत्तिनु भएन, 2-4 वर्ष एउटा अर्गनाइजेसनमा काम गरेर त्यहाँको चिजहरू बुझ्दै गएपछि चार्टर एकाउन्टेन्टले स्वत एउटा लिडरसिप एउटा चाहिँ स्थान बनाउन सक्छ भन्ने मलाई लाग्छ। त्यही भएर अपर्च्युनिटिजको हकमा चाहिँ म चाहिँ chartered accountant are not underpaid, they are उनीहरू चाहिँ एउटा चार्टर एकाउन्टेन्टले चाहिँ एउटा पार भ्यालुमा चाहिँ मार्केटमा पाएको पनि छ र आउने फ्युचर अझै अझै राम्रो छ।
Thank you very much. अब हामी यो इन्टरभ्यूको अन्तिमतिर पुग्दैछौँ। तपाईँले आफ्नो रिलेसन, हातेमालोसँगको आफ्नो रिलेसन र हातेमालोमा जोडिएका व्यक्तिहरूको एकेएनसँगको रिलेसनलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
हामीले चाहिँ हातेमालो एउटा सङ्गठन जुन चाहिँ अब दिल्लीमा रजिस्टर्ड भएर अब इन्डियामा पढ्ने चार्टर एकाउन्टेन्ट विद्यार्थीहरूको सङ्गठन, जसले चाहिँ जुन चाहिँ अल्टिमेटली नेपालमा आएर एउटा मेम्बर, हाम्रो मेम्बर बन्ने भएको हुनाले हामीले हात्तीमालोलाई चाहिँ फ्युचर प्रोस्पेक्टिभ मेम्बर्सको रूपमा पनि लिएका छौँ। त्यस्तै एनकासा पनि नेपालमा पनि एनकासा विद्यार्थी सङ्गठन छ। त्यस्तै अन्य सङ्गठनहरू पनि इन्फर्मली फर्मली सङ्गठनहरू सबै छन्। ती सबै सङ्गठनका विद्यार्थीहरूले चाहिँ एउटा लिडरसिप प्लेटफर्मको रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। त्यो चिजमा चाहिँ मैले हात्तीमालो लगायत अन्य यस्ता सङ्गठनहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा यङ एजमा चार्टर्ड एकाउन्टेन्टलाई पढ्दै गर्दाको क्रममा एउटा इन्टरपर्सनल स्किल र लिडरसिपको प्लेटफर्म पनि सँगसँगै एउटा जन्माइदिनु भएको छ, जसले गर्दा नयाँ प्रोडक्टहरू चाहिँ एउटा लिडरसिपमा चाहिँ अगाडि एउटा चाहिँ अगाडि चाहिँ आउँदै गरेको देखिरहेको छ। त्यसले चाहिँ त्यो अर्थमा चाहिँ हात्तीमालोलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यो प्लेटफर्महरू क्रिएट गरेको छ। म दिल्ली जाँदा पनि मैले हात्तीमालोको कार्यक्रममा म आफै प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन पाएको छु। त्यसले गर्दा त्यो एक्टिभिटिजहरूको हिसाबले गर्दाखेरि हात्तीमालोले गरेका कुराहरू एकदम ओभरवेल्मिङ छन् र त्यो चिजहरू चाहिँ विद्यार्थी कालदेखि नै कोही मान्छे लिडरसिप प्लेटफर्मबाट आउँछ भने उसले पक्कै पनि भोलि चार्टर्ड एकाउन्टेन्ट हुँदाखेरि राम्रो गर्छ। र अब टकिङ अबाउट एसोसिएसन र हात्तीमालोको कुरामा चाहिँ हामी चाहिँ डाइरेक्टली एसोसिएट छैनौँ मेम्बरको हकमा चाहिँ हामीले, तर प्रस्पेक्टिभ मेम्बर भएको हुनाले ती मेम्बर्सहरू पास गरेर यहाँ आउने मेम्बर्सको एउटा चाहिँ जननीको रूपमा चाहिँ हात्तीमालोलाई चाहिँ हामीले लिन्छौँ र त्यस्ता मेम्बरहरूलाई प्रोटेक्सन र एउटा अभिभावकत्व दिने फेरि चार्टर्ड एकाउन्टेन्ट सङ्घ नै हो नेपालमा, किनभने नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन अन्तर्गत यहाँको परीक्षा दिएर पास नहुँदासम्म यहाँका चार्टर्ड एकाउन्टेन्ट भनेर भन्न नमिल्ने अवस्थामा चाहिँ ती मेम्बरहरू चाहिँ हाम्रो विधानले चाहिँ त्यस्ता चार्टर्ड एकाउन्टेन्ट नेपाली सिटिजन भएको चार्टर्ड एकाउन्टेन्ट जुन चाहिँ आइफेक अन्तर्गतका अरू देशबाट, अहिले हामीले चाहिँ इन्डिया र नेपाललाई भनेका छौँ, त्यस्ता देशबाट आएका चार्टर्ड एकाउन्टेन्टहरूलाई चाहिँ आफ्नो मेम्बरको रूपमा सेफगार्ड गर्न सक्छ र त्यसलाई चाहिँ त्यो मेम्बरको रूपमा चाहिँ एउटा कोसिट हुन एउटा ब्रिजको रूपमा पनि आइक्यान र एकेनको बिचमा, किनभने त्यस्ता मेम्बरले कुनै गतिविधि दायाँ बायाँ गर्न नसके अथवा केही चिज गरेर चार्टर्ड एकाउन्टेन्टको छविलाई बिगार्ने एक्टिभिटी कुनै गर्छ भने त्यो मेम्बरलाई चाहिँ हामीले हाम्रो मेम्बर्स बनाएर तिनीहरूलाई कन्ट्रोल गर्नेदेखि लिएर त्यो मेम्बरलाई चाहिँ आइक्यानको मेम्बर बनाउँदाखेरिको प्लेटफर्महरूको अपर्च्युनिटिजहरू दिने दुइटै कुरामा चाहिँ एउटा समन्वयकारी भूमिका चाहिँ एसोसिएसनको छ। त्यसले गर्दाखेरि कुनै पनि चार्टर्ड एकाउन्टेन्टहरू इन्डियाबाट पास गरेर नेपालमा आउँदाखेरि उनीहरूले एउटा एसोसिएसनलाई एउटा अभिभावकत्वको रूपमा पनि लिने गर्छ र अब हामीले पनि आइक्यानलाई पनि कुनै चिजमा मेम्बरहरू दायाँ गऱ्यो भने कन्ट्रोल नहुने अवस्थामा चाहिँ एसोसिएसनले त्यसलाई कन्ट्रोल गर्ने भएको हुनाले आइक्यान पनि त्यो कुरामा सेक्योर छ। त्यस अर्थमा चाहिँ एसोसिएसन चाहिँ अब 42 वर्ष पुरानो एसोसिएसन, एउटा लेगेसी क्यारी गरेको एसोसिएसनले यो दुइटै चिजलाई चाहिँ एउटा एकदमै सेन्सिटिभली तर यो चिजलाई चाहिँ ह्यान्डल गरेर अहिलेसम्म यहाँसम्म ल्याएको छ। त्यही भएर चाहिँ हात्तीमालो र एकेनको सम्बन्ध पनि एउटा हिसाबले एउटा राम्रो सम्बन्ध छ र त्यसले चाहिँ एउटा अभिभावकत्व रूपमा पनि एउटा उस गरेको छ।
I absolutely agree कि हजुर हाम्रो हात्तीमालो संस्थाको चाहिँ वेल विसर हुनुहुन्छ र तपाईँलाई आफ्नो बिजी स्केड्युलमा बावजुद पनि समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। It has been an absolute honor. Thank you very much.
Thank you. मलाई पनि अब यो अपर्च्युनिटी दिनुभयो। सिए साथीभाइहरू, अब नयाँ एसपिरेन्ट्सहरू पढ्दै गरेको साथीहरूलाई चाहिँ एउटा मेसेजको रूपमा चाहिँ मैले इन्फर्मेसन्सहरू सब कन्भे गर्न पाएँ। त्यसको लागि म हात्तीमालो टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।